आस्थामा अडिएर राजनीति गर्दै आउनु भएको तपाईँ मुरारी सुवेदीलाई यति बेला नेकपाको केन्द्रीय सदस्य भनेर सम्बोधन गरौँ या ओली गुटको नेकपाको केन्द्रीय सदस्य भनेर सम्बोधन गरौँ, कुन उपयुक्त होला?
म नेकपाको केन्द्रीय सदस्य
मान्दैनन् नि।
मान्नु पर्यो।
फेपुल्ला सेवा र सेउपका जुजुलोपा अस्सलामुअलैकुम, जय मसीह सेवा तासिदले जोले बन्दगी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट संसारभरबाट हामीलाई विभिन्न माध्यमबाट आवाज विहीनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र FM 95.1 मेगाहर्जको तरङ्ग मार्फत श्रोताको रूपमा सुनिराख्नुभएका हाम्रा सम्पूर्ण श्रोता, त्यस्तै गरी हामीलाई सामाजिक सञ्जाल मार्फत हेरिराख्नुभएका र विभिन्न अन्य माध्यमहरूबाट हेरिराख्नुभएका हाम्रा लाखौँ लाख दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु कार्यक्रम गणतन्त्र बहसमा। आदरणीय दर्शकवृन्द, यति बेला जजको कारणले गर्दा होइन, जबजको कारणले गर्दा होइन, नेकपा आफैमा चिरा परेको छ, कुनै पनि सिद्धान्त दर्शनबाट नभइकन भागबण्डको कारणले गर्दा भनेर भनिएको छ। एकाथरी नेकपाका नेताहरू भन्दछन् कि वास्तवमा सरकारलाई काम गर्नै दिएन, सरकारले चीनसँग गरिएका पारवन सन्धिदेखि लिएर धरहरा लगायतका अन्य धेरै भूकम्पबाट थिलथिलो भएको संरचनालाई पुनर्निर्माण गरिसकेको छ। मुलुकलाई एउटा समृद्ध बाटोमा लानको निम्ति जुन तवरले भूमिका खेल्यो सरकारले, त्यसमा आफ्नै पार्टीले सहयोग गरेन भनेर आरोप लगाइएका छन् भने अन्य पार्टीकै माधव कुमार नेपाल सँगसँगै प्रचण्ड पक्षले भन्ने गरेको छ कि वर्तमान ओली सरकारले गफै मात्र गर्यो, जनताको अपेक्षा पुरा गर्न सकेन, यसर्थ यस सरकार विरुद्ध हामीले अविश्वासको प्रस्ताव ल्याउने तयारी गर्नु पर्यो भनेर भनेको छ। एक आपसमा यति बेला पानी बारबारको अवस्था छ। यसै सन्दर्भमा मफसलको ध्यान सदैव केन्द्रतर्फ मात्र हुने गर्दथ्यो भने यति बेला केन्द्रको ध्यान पनि मफसलतर्फ हुन थालेको छ कि ग्राउन्ड रियालिटी के छ, मफसलको अवस्था के छ भनेर केन्द्रको ध्यान समेत तानिरहेको अवस्थामा आज हामी धरानमा के छ, धरानको अवस्था के छ, उत्पन्न राजनीतिक परिस्थितिमा नेकपाको अवस्था कस्तो छ, नेकपाका कार्यकर्ता अनि नेताहरू स्थानीय रूपमा के गरिरहेको छन् त भन्ने विषयमा प्रश्न गर्नेछौँ। आस्थामा बाँचेका कार्यकर्ताहरूमाथि तुषाराघात भएको छ। कम्युनिस्टहरूको 2009 सालदेखि आजसम्म आइपुग्दा देखिएको यो फुटको राजनीति कहिलेसम्म? 6 सालमा पुष्पलालले स्थापना गरेको कम्युनिस्टहरूको जुन 21औं शताब्दीको जनवादमा पुग्ने र समाजवादतर्फ उन्मुख हुने भनेर एक पक्षले भनिरहेको छ भने बहुदलीय जनवाद नै सर्वश्रेष्ठ सिद्धान्त हो भनेर भनिरहेको छ। आज हामी यी र यस्तै विषयमा कुरा गर्नेछौँ र हामीसँग हुनुहुन्छ यति बेला नेकपाका केन्द्रीय सदस्य मुरारी सुवेदी भनेर भन्ने या मैले सुरुवातमा भनेको छु ओली गुटको भनेर भन्ने, हामी सिधा मिडियाले यही भनेर भन्न गाह्रो मानिरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
म दुविधामा अगाडिदेखि नै छु कि के भन्ने, कसरी मान्ने।
हजुर,
अब निर्वाचन आयोगले वैधानिकता दिएको छैन, निर्वाचन आयोगमा विचाराधीन छ। वास्तवमा आफैले आफूलाई चाहिँ नढाँटी भनिदिनुहोस् न, फेरि सोधेँ क्या, के महसुस गर्नुहुन्छ तपाईँ?
म नेकपाको केन्द्रीय कमिटीको सदस्य हो। केन्द्रीय अधिवेशन आयोजक कमिटी भनेको छ, त्यसको म सदस्य हो।
कुन जगमा टेकेर यत्तिका विधि सदस्यहरू चाहिँ केन्द्रीय सदस्यमा चाहिँ निर्वाचित गरियो, त्यो अधिकार थियो चाहिँ कमरेड ओलीलाई?
थियो विधानमा पार्टीको केन्द्रीय कमिटी विस्तार गर्न सक्ने, पार्टीका जिम्मेवारीहरूलाई चाहिँ तोक्न सक्ने अध्यक्षको जिम्मेवारी हो। अध्यक्षले त्यो अधिकार प्रयोग गरेर केन्द्रीय कमिटी विस्तार गर्नुभएको। त्यो विस्तार गर्ने सन्दर्भमा हामी धेरैजना मध्ये म पनि केन्द्रीय कमिटीको सदस्य हो।
तपाईँले सिधै यति बेला मिडियाबाट यसरी ढाँट्न मिल्छ र भने, किनकि पार्टीका कुनै पनि काम कारबाहीमा दुवै अध्यक्षको बराबर हस्ताक्षरबाट मात्रै कुनै पनि निर्णयमा पुग्न सकिने भन्ने व्यवस्था पनि छ।
त्यो थियो, छ होइन थियो।
थियो।
त्यो चिज भनेको चाहिँ यो केन्द्रीय कमिटी विस्तार गर्नुभन्दा अगाडि नै करिब करिब एक पक्षले, विशेष गरेर कार्यकारी अध्यक्ष लगायतको टिमले तोडिसकेको अवस्था हो। त्यसो हुँदाखेरि प्रथम अध्यक्षले आफ्नो चाहिँ वैधानिक अधिकार प्रयोग गरेर पार्टी केन्द्रीय,
प्रथम अध्यक्ष त कमरेड ओलीलाई भनिदिएको पो अरे त।
हजुर, अब
पार्टीमा नीतिगत रूपमै व्यवस्था त प्रथम अध्यक्षको छैन भन्ने कुरा आएको छ।
त्यही त सहमति, हामीले पार्टी एकीकरण गर्दै सहमतिमा गरेका थियौँ नि त। सहमतिमा प्रथम अध्यक्ष कमरेड केपी
सैद्धान्तिक सहमतिले त कहाँ हुन्छ? पार्टी त पद्धतिबाट चल्छ, विधिबाट चल्छ, ड्राफ्टबाट चल्छ, होइन, दस्तावेजबाट चल्छ, त्यो त छैन।
दस्तावेजबाटै चल्ने हो, विधिबाट पद्धति प्रक्रियाबाटै चल्ने हो। त्यो पद्धति प्रक्रियामा कहिलेकाहीँ के भने पद्धति प्रक्रियामा पुग्दाखेरि त्यसका चाहिँ पार्टी भनेको त अमूर्त चिज होइन नि त, यो त के अरे संवाद र भावना न हो, होइन?
मेरो शब्द होइन, तपाईँले छुद्राउनु भयो अरे क्या, विशेष गरी ओलीगुट भन्छन्, छुद्राउनु भयो, स्वेच्छाचारी रूपमा चल्नुभयो, पार्टीका काम कारबाहीदेखि लिएर सरकारसम्म तपाईँको एकाधिकार चाहिँ तपाईँको खडा गर्न खोज्नुभयो। पार्टी त एकताको निम्ति पो थियो त, तपाईँहरूको सर्वोच्चताको निम्ति थियो र?
पार्टी चाहिँ हाम्रो सर्वोच्चताको निम्ति होइन, जनताको सर्वोच्चताको निम्ति, नेपाली समृद्ध नेपाल सुखी नेपालीको निम्ति पार्टी एकीकरण गरेको थियो। त्यो एकीकरणमा धेरै साथीहरू टिक्न सक्नु भएन। अहिले हेर्दाखेरि टिकिसक्नु भएको छैन भने टिक्न सक्नु भएन उहाँहरूलाई चाहिँ अप्ठ्यारो महसुस भयो।
ठिक छ, केन्द्रतर्फ हामी एकैछिन पछाडि प्रवेश गरौँला, सुरुवातमा मफसलबाटै गरौँ, अब चाहिँ कार्यक्रमको थालै नै गरौँ।
हजुर हजुर।
यो पार्टी फुट्नमा, यो चिरा पर्नमा, आजको यो गतिरोध आउनमा स्वयं व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँहरू जस्ता एउटा निष्ठावान स्थानीय नेताहरूको भूमिका चाहिँ कति छ र यसको जिम्मेवारी तपाईँले कति लिनुपर्छ?
अब यो इतिहासमा चाहिँ हिसाब किताब गर्दाखेरि केही अंश त हामीलाई आउला, तर आउँदाखेरि पनि मलाई के लाग्छ भने यो 5-7% मात्रै हाम्रो भागमा आइपुग्छ, अरू सबै केन्द्रीय तहमै हो।
कम्युनिजममा भनेको विचार हुन्छ क्या, पद्धति हुन्छ, सिद्धान्त हुन्छ।
हजुर,
तर तपाईँहरू जस्ता स्थानीय नेताहरूलाई वास्तवमा बडो निर्मम भएर एउटा प्रश्न गर्नै पर्छ, तपाईँहरूमा विचार त इन्स्टल गरिँदो रहेछ क्या, एउटा सफ्टवेयर हाले जस्तो रहेछ, माथिबाट जे भन्यो त्यही होइन भने तपाईँहरूले पनि पार्टी एकताको पक्षमा उभिन सक्नुहुन्थ्यो, दुई चिरामा नबाडिएर एकताको निम्ति सङ्घर्ष गर्न सक्नुहुन्थ्यो, खोइ त।
अहिलेसम्म के छ भने पार्टी विधिवत रूपमा विभाजन भएको छैन र कानुन त पनि अघि तपाईँले कानुनको कुरा गर्नुभयो, विधि पद्धतिको कुरा, निर्वाचन कानुनले अहिले नेकपालाई विभाजित हुने म्यान्डेट दिँदैन। यहाँहरूले हेर्नु होला, प्रष्ट किटानी साथ लेखिएको छ। संसदभित्र रहेका दुईटा फरक हिसाबले चाहिँ निर्वाचित भएका पार्टीहरू संसद चल्दै गर्दाखेरि एकीकरण भइसकेपछि त्यस्तो पार्टी चाहिँ 5 वर्षसम्म विभाजित हुने छैन भनेको छ। त्यसैले उहाँहरू अहिले जो चाहिँ पार्टीको मूल कार्यक्रमलाई छोडेर कहिले हामी यहाँ छौँ कहिले हामी अर्को ठाउँमा छौँ भन्दै जानुभएको छ, उहाँहरू विभाजित भएर जान सक्ने त्यस्तो आधार देखिँदैन।
त्यो वातावरण त तपाईँले सिर्जना गर्नुभयो अरे नि त।
अब हामीले के वातावरण सिर्जना गऱ्यौँ होइन, के हो भने मुख्य कुरा चाहिँ म अलिकति पुरानो पृष्ठभूमिमा जान्छु। सरकार पार्टीले निर्माण गर्यो, पार्टीले सरकार निर्माण गरेपछि सरकारले सञ्चालन गरेका कामको नेतृत्व पनि र स्वामित्व पनि पार्टी नेतृत्वले लिनुपर्छ। अहिले जो साथीहरूले होइन, जो कमरेडहरूले, अग्रज कमरेडहरूले सरकारले काम गरेन, हामीलाई वातावरण भएन भन्नुहुन्छ, सरकार बनेका दिनदेखि उहाँहरूले सरकारका नीति कार्यक्रम त पास भए, तर सरकारले गरेका कामलाई पार्टीको पुँजीकरण गर्ने, नेकपाको सरकारले गरेको कामसँग जोड्ने, नेकपाको घोषणापत्रदेखि बाहिर त सरकारले काम गरेको छैन नि त। नेकपाको घोषणापत्रमा उल्लेख भएका चिजहरू यो हामीले गरेको भएर उहाँहरू स्वामित्व लिन पनि तयार गर्नु भएन, नेतृत्व लिन पनि उहाँहरू तयार गर्नु भएन।
तर होइन, नेकपाको घोषणा पत्र जुन जनताको माझमा जुन म्यान्डेट लिएर गइएको थियो, जसलाई तपाईँको घोषणा पत्र पनि भनिएको थियो तत्कालीन समयमा, सो भन्दा बाहिर गए केपी शर्मा ओली, अहिलेको सरकार त्यसरी अगाडि चाहिँ बढ्यो भन्ने आरोप हो नि।
हजुर हजुर, होइन, आरोप त हो, तर तपाईँहरूले पनि, तपाईँ मिडियाकर्मीहरूले आम जनताले हेरौँ, नेकपाको घोषणापत्र तत्कालीन होइन, संयुक्त हामी त कार्यगत एकता गरेका थियौँ, त्यो घोषणापत्रमा उल्लेख गरेका कुराहरू त्यसदेखि पछाडि अहिले सरकारले लिएको डिरेक्सन, सरकारले गर्दै गरेका कामहरू कहाँनिर चाहिँ यहाँ खण्डित भयो, घोषणापत्रदेखि बाहिर गयो होइन। संविधानको मर्ममा हामी चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने दिशामा जान्छौँ भनेर हामीले भनेका छौँ, हामी कम्युनिस्टहरूले त्यो कमिटमेन्ट गर्यौँ, यो चाहिँ स्टेपले त्यहाँनिर खण्डित भयो भन्ने कुरा त आउनु पर्यो नि त, अमूर्त कुरा गरेर मात्रै त हुन्न नि त।
जनताको जनवादलाई मान्ने, त्यसपछि समाजवादतर्फ चाहिँ उन्मुख हुने भन्ने किसिमको लगभग मोटामोटी सम्झौता तपाईँहरूका दुई अध्यक्ष बिचमा भएको, तर चाहिँ अहिले जज नभइकन चाहिँ जबज नै मान्ने भनेर कमरेड ओलीले एउटा एक टेलिभिजन कार्यक्रममा यो किसिमको अभिव्यक्ति दिएपछि कुरो बिग्रेको र आफूलाई प्रथम अध्यक्ष पनि त्यहीँबाट घोषणा गरेको भन्ने कुरो छ नि।
हजुर, भएको होइन। जब अहिले यसो सुन्नु, अहिले के हो भनेदेखि हजुर पार्टीको विषय के हो भने विचारको विषय अहिले महाधिवेशनबाट टुङ्गो नलागुन्जेलीसम्म हामी हाम्रो चाहिँ तत्काल, यो त अल्पकालीन कुरा हो नि, अल्पकालीन कुरामा हामीले जनताको जनवाद भन्ने।
केपी वान एचडीको कार्यक्रममा भनेको हो, तपाईँले त्यो रेकर्ड एकपल्ट हेर्न सक्नुहुन्छ। उसो भए महाधिवेशनबाट सो कुरा चाहिँ निचोडमा पुग्ने सम्झौता भइदिएको भए एक टेलिभिजन कार्यक्रममा प्रधानमन्त्रीले सो कुरा किन बोल्दिनु भयो त?
अब उहाँले के यसो छ, प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ नि म के लाग्छ भने धेरै चिज चाहिँ उहाँले बोलेको सन्दर्भलाई जोडेर हाइलाइट गर्ने काम गरिएको छ, निष्कर्षमा के थियो भन्ने कुरामा हामी त्यति धेरै पुग्दैनौँ।
वातावरण त त्यहाँबाट बिग्रियो नि। होइन, म फेरि सस्तो प्रचारमा जुन मिडियाकर्मीले जुन त्यो थ्योरी अपनाउँछ नि यति बेला, म त्यहाँ छैन, म तथ्यमा छु है।
हजुर हजुर हजुर
प्रधानमन्त्रीले सो कार्यक्रममा के भन्नुभएको छ भने जनताको बहुदलीय जनवाद नै हो, जुन मदन भण्डारी अघि सार्नु भएको छ, हाम्रो सिद्धान्त त्यही नै हो, बिचमा केही सम्झौता गर्न सकिएला, तर हामी यति बेला तत्कालै जजमा जाने यानि कि जनताको जनवादमा जाने भन्ने चाहिँ ठ्याक्कै छैन भन्ने कुरा गर्नुहुन्थ्यो।
जनताको जनवादमा जाने।
हुन त फेरि चाहिँ जनताको बहुदलीय जनवादको सार रूप नै हो जज भन्ने चाहिँ हामीलाई पनि लाग्छ।
नाम यसो छ, नाम के भन्ने भन्ने कुरा मात्रै हो। जब हामी कम्युनिस्टहरू पूर्व माओवादी भनौँ न, एकीकरण भएको त पूर्व माओवादी र पूर्व एमाले हो नि त। 21औं शताब्दीको जनवाद भनेर कमरेड प्रचण्डले एकीकरण पूर्व नै खुल्ला हुने बेलामा, खुल्ला हुनुभन्दा अगाडि राख्नुभएको, जतिखेर हतियार बिसाउने तयारी गर्दै हुन्थ्यो त्यतिखेर को चाहिँ विस्तारित उहाँहरूको भेलामा राख्नुभएको 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादमा हामी गएर कार्यक्रमिक हिसाबले हेऱ्यौँ भने केही शाब्दिक कुरा बाहेक सारमा एउटै डिरेक्सन हो। किनभने शान्तिपूर्ण प्रक्रियालाई अवलम्बन गर्ने, त्यस पछाडि हामी चाहिँ परम्परागत कम्युनिस्ट सत्ता होइन, हामी चाहिँ निर्वाचनको प्रक्रियाद्वारा आवधिक निर्वाचनलाई स्वीकार गर्ने र बहुदलीय प्रतिस्पर्धामा हामी जाने भनेपछि त अरू तात्विक कुरा त रहेन नि त। जनताको बहुदलीय जनवादले 49 सालमा जे भनेको थियो त्यही ठाउँमा त आइपुग्यो हो नि त। किनभने कार्यनीतिक कार्यदिशा जब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हामी गणतन्त्रमा जाने, संविधान सभाको निर्वाचन, यसपछि हामी आवधिक निर्वाचनलाई स्वीकार्छौँ, हामी चाहिँ यो बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्छौँ भनिसकेपछि कहाँनिर भिन्नता रह्यो? त्यो नाम लेख्ने कुरा मात्रै हो र कि सार रूपमा हामी एकै ठाउँमा आइपुगेका हौँ।
तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा, तपाईँ चाहिँ यति बेलाको प्रभावशाली चाहिँ व्यक्ति पनि भएको कारणले गर्दा यो चाहिँ भनिदिनुहोस् कि तपाईँ होइन मफसलको लागि त चाहिँ तपाईँ प्रभावशाली हो नि त, यस कारण भनिदिनुहोस् अहिलेको यो लडाइँ, अहिलेको जुन यो विभाजनको सङ्घार भनौँ न, अहिले ठ्याक्कै विभाजन भइरहेको अवस्था त होइन, सङ्घारमा चाहिँ भनौँ यसलाई के छ, यो तपाईँको कुनै सैद्धान्तिक कारणले गर्दा हो या भागबण्डाको कारणले गर्दा?
हजुर मैले हजुर विभाजन एकदम सङ्घारमा छौँ हामी। होइन, सैद्धान्तिक कारणले होइन, यो व्यक्तिगत आग्रह,
तपाईँलाई 5 वर्ष टिक्नु थियो।
व्यक्तिगत कुण्ठा, असहिष्णुता र अरूलाई चाहिँ यो नेपाली राजनीतिमा तलदेखि माथिसम्म अलिकति छ, माथिल्लो तहमा त्यो देखियो, अरू कसैलाई नस्वीकार्ने जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले गर्दा यो ठाउँमा पुग्यो। कुनै सैद्धान्तिक विषय पनि होइन, राजनीतिक विषय पनि होइन, केही पनि होइन।
तर सरकार गठन भएको करिबन 3 वर्षको अवस्थामा पुग्दा पनि 45-45वटा संवैधानिक पदहरू रिक्त रहनु प्रधानमन्त्री ओलीको असक्षमता मान्न सकिँदैन र भने।
बहुत ठिक ठाउँमा तपाईँले सोध्नुभयो, यो जो कोहीले सोध्दैन। प्रधानमन्त्री ओलीको असक्षमता, संवैधानिक व्यवस्था के अरे हाम्रो चाहिँ यो संवैधानिक परिषद हैन, संवैधानिक परिषदको बैठक त बस्नु पर्यो विधिलाई मानेपछि। संवैधानिक परिषदको बैठक बस्नका लागि संविधानमा बडो फेरि राम्रो व्यवस्था गरेको छ। यो चाहिँ संवैधानिक नियुक्ति तपाईँले भन्नुभयो नि त, यो चाहिँ बहुमत भए तापनि हामी सहमतका साथ देशलाई अगाडि बढाउँछौँ भन्ने त्यो भावनाका साथ प्रमुख प्रतिपक्षी दलको नेतासहित राखेको छ नि त, हैन सर?
किनकि सरकारको स्पिड त त्यहाँ देखिने हो नि त, जब काम गर्ने मुख्य द्वारै बन्द छ 3 वर्षसम्म।
हो, म त्यही भन्दैछु, द्वार बन्द कसले गरायो हो? यहीँनिर हो। सरकारलाई काम गर्न दिएको दिएको छैन भन्दाखेरि अहिले धेरैजनाले भन्नुहुन्छ नि, अस्ति नेताहरूले भनेको सुने मैले होइन, हिजो सँगै हुने नेताहरूले हामीले किन काम गर्न दिएनौँ, तपाईँले पानी जहाज ल्याउँदा भइहाल्थ्यो नि, तपाईँले चाहिँ के अरे रेल कुदाउँदा भइहाल्थ्यो नि। अत्यन्तै गैर जिम्मेवार कुरा हो। तपाईँ संवैधानिक परिषदको बैठक होइन, त्यो बैठकको निमित्त प्रमुख प्रतिपक्षी दलको नेता अनिवार्य छ मध्ये त्यहाँ हामीले ध्यान दिने कुरा के भने यो सहमतिमा जान्छ है मुलुक भन्ने कुरा चाहिँ त्यहाँ बहुमत अल्पमतको कल्पना गरेको छैन नि त। 6 सदस्य छ कि संवैधानिक परिषद, 6 सदस्यमा 5 जना अनिवार्य उपस्थिति, सर्वसम्मत निर्णय हुनुपर्छ भन्ने जुन चिज राखेको थियो त्यसैमा उहाँहरूले लामो समय अड्काउनु भयो।
यो अड्काउनुको कारण छ नि त, हामी जनतालाई बुझ्ने भाषामा भनिदिउँ न सर्टकट। त्यो संवैधानिक परिषदको बैठक चाहिँ हुन नसक्नुको, कहिले कुन पक्ष उपस्थित हुन नसक्नु, कहिलेको उपस्थित हुन नसक्नुको कारण त ती 45 जना जुन रिक्त रहेको पदमा जो प्रमुखको रूपमा पठाउनु पर्ने हो ती मान्छे चाहिँ आफ्नो खेमाको नपर्नु, भागभण्ड नपर्नु हो नि त।
अब मेरा मान्छे चाहियो, मेरा मान्छे चाहियो मुख्य
हुन त केपी शर्मा ओलीकै सबै सर्वे सर्वा सबै जानुपर्ने होइन त,
केपी शर्मा ओलीको सर्वे सर्वा भन्ने होइन, सुन्नु न, नेकपाका मान्छे जान्थे नि त होइन, नेकपाले सिफारिस गरेका मान्छे जान्थे, नेकपाका मान्छे जान्थे र सहमति हुँदाखेरि प्रमुख प्रतिपक्षी दलको नेता रहनुभएको हुनाले निश्चित प्रमुख प्रतिपक्षी दलबाट पनि होइन वैचारिक हिसाबले अन्य मत राख्ने साथीहरू पनि त्यहाँ जानुहुन्थ्यो।
सरकार त चाहिँ।
अब यो त के भने संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि त प्रमुख प्रतिपक्षी दलको नेता अनिवार्य भनेर।
अनि शेरबहादुर देउवाको सासूलाई त जापानमा तपाईँको राजदूत दिन सक्ने त्यो क्षमता, त्यो ल्याकत भएका केपी शर्मा ओलीलाई आफ्नै नेकपाका मान्छेलाई त्यहाँ ठक्क लगेर राखिदिन के गाह्रो परेछ सर?
अब अब यो गाह्रो परेको चाहिँ नेकपाका मान्छेलाई लगेर राख्ने कुरामा एकपल्ट केपी शर्मा ओलीले नै भन्नुभएको थियो सदनमा योभन्दा अगाडि होइन, अरुणा लामाको गीत पनि सुनाउनु भएको थियो होइन, यता सिउँछु उता उद्रिन्छ, उता सिउँछु उता उद्रिन्छ। अब यो चित्त नबुझाइसकेपछि गाह्रो हो। अब के कारणले उहाँहरूले यो मान्नु भएन थाहा छैन, तर संवैधानिक परिषद तपाईँले उठाउनु भएको कुरा चाहिँ अब यस्तो पनि दुनियाँमा काहीँ हुन्छ कि संविधानको सर्वोच्चताको प्रमुख अङ्ग सभामुख संवैधानिक परिषदको अनिवार्य जानुपर्ने बैठकमा म जान्न भनेर नगइसकेपछि मुलुक कहाँ पुगिसकेको थियो भन्ने कुरा चाहिँ यसले पनि सङ्केत गर्छ।
होइन, आफ्ना सहयात्री जो लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका छन् होइन, लगभग पार्टीको सुरुवातको समयदेखि नै झापा आन्दोलनको केही समय पछाडिदेखि नै माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता आफ्नै समकालीन साथीहरू जो आफ्नै चाहिँ पार्टीका पूर्व एमाले भनौँ, जस्तै यसोभन्दा अझ सजिलो होला, आफ्नै तपाईँका साथीहरूलाई रिझाएर राख्न नसक्ने प्रधानमन्त्री ओली, त्यस्तै गरी तपाईँको अझै अलिकति अर्को धारबाट आउनुभएको कमरेड प्रचण्डसँग त मिल्न सक्नु भएन, तर आफ्नै पार्टीलाई पनि, आफ्नै पार्टीका साथीहरूलाई पनि त आफ्नो पक्षमा ल्याउन सक्नु भएन नि त।
समकालीन हुन्छ उहाँहरू। हजुर हजुर, यसो
उहाँको कमजोर रहेछ भने त यहाँबाट स्पष्ट हुन्छ नि त।
अब म तपाईँलाई अलिकति अगाडि लान चाहन्छु है। केपी ओलीको कमजोरी हो कि उहाँहरूको कमजोरी हो भन्ने कुरा चाहिँ, केपी ओली त तपाईँलाई 8औं महाधिवेशनमा अध्यक्षमा पराजित भइसकेपछि पार्टीको वरीयता भनेको केन्द्रीय सदस्य मात्रै हो तिम्रो, र केपी ओलीको नजिक रहेर जितेका 52 जना केन्द्रीय कमिटी सदस्यहरूलाई चाहिँ 2.5 वर्षसम्म कुनै परिभाषित जिम्मेवारी नदिँदाखेरि पनि पार्टी नै फुटाउनुपर्छ भनेर यो कोकोलो गरेर हिँडेनन् कि। तर अहिले केपी ओली अध्यक्ष हुने बित्तिकै नस्वीकार्ने भन्ने कुरा हुन्छ, अधिवेशनबाट आएको अध्यक्षलाई त स्वीकार्नु पर्यो नि। त्यस पछाडि केपी ओलीले आग्रह पूर्वाग्रह राख्नु हो कि राख्नु भएन भन्दा एउटा चिज, जुन अध्यक्ष पराजित भएको अध्यक्षले पार्टीको तेस्रो वरीयताको लागि चाहिँ पार्टीभित्र अन्तरसङ्घर्ष केन्द्रीय कमिटीका सदस्यहरूले गरेर राष्ट्रिय परिषदको बैठक कुर्नु परेको थियो, 3 वर्ष पुगेको थियो। तर 9औं महाधिवेशन पछाडि पराजित हुनुभएका कमरेड माधव नेपाललाई त केन्द्रीय कमिटीको पहिलो बैठकको दोस्रो निर्णयमा, पहिलो निर्णयमा धन्यवाद ज्ञापन, दोस्रो निर्णयमा चाहिँ कमरेड माधव नेपाल हाम्रो पार्टीको विधानअनुसार चाहिँ निवर्तमान अध्यक्ष वरिष्ठ नेता, तेस्रो वरीयतामा कमरेड माधव नेपालबाट ती निर्णय गरेर त्यहीँदेखि जिम्मेवारी दिएर ल्याएको छ नि त। अब उचित जिम्मेवारी फेरि त्यही बैठकबाट उहाँलाई चाहिँ हिजोदेखि विदेश विभागको जिम्मेवारी त त्यो दियो। केपी ओलीलाई 8औं महाधिवेशन पछाडि 9औं महाधिवेशनसम्म आउँदाखेरि त्यो कुन परिभाषित के जिम्मेवारी दिएको थियो भनेर हामीले पार्टीभित्र हेऱ्यौँ भने यो समस्या त्यहाँदेखि हो कि। त्यसो हुँदाखेरि एउटा पङ्क्ति जो लामो समय पार्टीको सत्तामा बस्नुभयो उहाँहरू वैचारिक हिसाबले केपी ओली नजिक रहेका मान्छेहरू चाहिँ अलि बढी असहिष्णु हुनुहुन्थ्यो। असहिष्णु हुनुहुन्थ्यो भन्ने कुरा त एउटा टेलिभिजन इन्टरभ्यू हामीले हेऱ्यौँ नि त, कमरेड माधव नेपालबाट हामी पार्टी कार्यकर्ताले मात्रै होइन दुनियाँले अपेक्षा नै नगरेको हिसाबले त उहाँ आउनुभयो नि त। केपी ओलीको नजिक रहनेहरू चाहिँ अब हामीलाई त भन्नै अप्ठ्यारो लाग्छ, चोर हुन्, लफङ्गा हुन्, गुन्डा हुन्, यो हिसाबले आएपछि त त्यो कुण्ठा बोकेर बसिसकेपछि त राजनेता हुँदैन नि त,
छोडिदिनुहोस् न, तपाईँहरूले पनि त कहाँ बाँकी राख्नुभएको छ र? हाम्रा प्रधानमन्त्रीको बोली असाध्यै मिठो, तर कसैलाई भित्तामा पुर्याउन अत्यन्तै छिटो पनि भनेर कति बेला भन्छन् क्या।
छैन। हजुर भन्छ।
आफ्ना वरिपरिकालाई त धुलो पिठो पार्नु हुन्छ भनी भन्छन्। दुईवटा नटबल्टु फुस्केर जाँदैमा तपाईँको सबै ध्वस्तै भयो, गाडी चल्दै चल्दैन भन्नु चाहिँ त्यो अवैज्ञानिक हो भन्नुहुन्छ उहाँले।
अहिले के भने गाडी नचलेको चाहिँ नि नट बल्टु जाम कहाँ थियो भन्ने कुरा चाहिँ अहिले देख्यौँ। अहिले धेरैले भन्नुहुन्छ तपाईँहरू त बहुत लाग्नुभयो नि भन्नुहुन्छ, यही सुनसरीको हकमा तपाईँहरू त बहुत लाग्नुभयो नि भन्नुहुन्छ। हो, हामीले यही लाग्न नपाएर पार्टी कमजोर भयो, हामी त यसरी लाग्ने नै हो। हामीलाई लाग्ने वातावरण त दिइएन नि त, होइन? हामीलाई लाग्ने वातावरण निर्माण नगरेको हुँदाखेरि धरान जस्तो ठाउँमा हामीले चुनाव हार्नु पर्यो। हामीले पार्टी काम त 3 वर्षदेखि गर्न पाएनौँ नि त। यो नाममा त्यो नाममा केपी ओलीसँग जोडेर होइन, अर्को गुटबन्दीसँग जोडेर परिभाषित जिम्मेवारी नदिने, हामीलाई नदिने, धेरै मान्छेलाई नदिने होइन। अस्ति पनि साथीहरू 10% छ केपी ओलीको नजिक रहेका मान्छे भनेर यहाँ चाहिँ के अरे यहाँ बाइट दिइराख्नु भएको थिएन। हामी प्रतिशत छुट्याउन चाहँदैनौँ, हामी त एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्न चाहन्छौँ। म जस्ता मान्छे, म न केपी ओली नजिक देखेर न चाहिँ माधव नेपाललाई नजिक देखेर म उहाँहरूसँग सङ्गत होइन। साँच्चै भन्नुहुन्छ भने मलाई पार्टी सदस्यता त कमरेड सीपी मैनालीले दिनुभएको। म हामी जस्तो मान्छे।
तर तपाईँहरूले तपाईँको आशय आइसकेको छ।
हजुर
तपाईँहरू बोल्दा बोल्दै जो यति बेला चाहिँ ओली गुट भन्छन् हामीलाई, अब हामी यसलाई नेकपै भनेर सम्बोधन गरौँ, ओली पक्षका नेकपाका चाहिँ नेता कार्यकर्ता बोल्दा बोल्दै धेरै ठाउँमा चिप्लिने गरेका छन् क्या।
हजुर हजुर
तपाईँहरू त पूर्व एमाले जस्तो देखिन थाल्नुभयो क्या, नेकपा जस्तो होइन।
होइन यो
तपाईँहरूको यो तथ्यमा जाउँ, तपाईँहरूले पूर्व माओवादीका साथीहरूलाई यसलाई अलिकति निर्मम नै अब मान्नु पर्यो, वन मान्छे भन्ने जस्तो, प्रचण्ड चाहिँ पार्टीलाई चाहिँ पार्टीमा मिल्न होइन, पार्टीलाई निल्न आएका थिए भन्ने जस्ता अभिव्यक्तिहरू दिने होइन, जनयुद्धका कुराहरू निकाल्ने यति बेला।
हजुर
अनि बादल कमरेडहरू तपाईँहरूसँगै हुनुहुन्छ, अलिकति ख्याल गर्नु पर्दैन भने?
यो त गर्नुपर्छ। जो साथीहरूले त्यस्तो गर्नुभएको छ यो गर्नु, यो चाहिँ के भने पूर्व एमा अहिले तपाईँले भन्नुको ठ्याक्कै एक खाले मान्छेको बुझाइ के छ भने पूर्व एमाले भित्रको केपी ओली नजिक रहेका, यो खुल्ला कुरा छ गुटहरूको, मैले कहिलेकाहीँ भन्थेँ यो पार्टी भने चाहिँ गुटहरूको महासङ्घ जस्तो हो भन्थेँ होइन। पूर्व एमाले भित्रको केपी ओलीसँग निकट रहेका केपी ओलीले अगाडि सारेका कुरामा सहमत हुने मान्छेहरूको टिम चाहिँ एउटा हो। त्यसदेखि बाहेक पूर्व माओवादी सबै अनि कमरेड माधव नेपाल, झलनाथ कमरेडहरूले चाहिँ नेतृत्व गर्नुभएको उहाँहरूलाई को नजिकमा सङ्गठित भएका साथीहरूको यो दुई प्याक भन्नुहुन्छ। यो हुँदै होइन, यो नितान्त होइन। यो चाहिँ के अरे यो नीतिगत प्रश्न पनि हो, यो सैद्धान्तिक प्रश्न पनि हो, मुलुकलाई कसरी अगाडि बढाउने भन्ने विषय पनि हो होइन। यो कार्यशैलीको कुरा हो, कार्यपद्धतिको कुरा हो। यो कार्यपद्धति कार्यशैलीमा सहमत हुन सक्ने कुरामा सबैजना हामी एक छौँ। यही जिल्लाको हकमा यो कुनै ध्रुवीकरण छैन। मैले साथीहरूलाई भन्ने गरेको छु। अब बोल्दाखेरि यस्तो बेलामा कतिपय मान्छेहरूले होइन आफ्ना आग्रह कुण्ठाहरू राख्छन् होइन।
आज क्या बेसरी गाली गरिदिनु भयो क्या तपाईँले। धरानमा एउटा कार्यक्रम राख्नु भएको थियो जुन युवा सङ्घको कार्यक्रम थियो, युवा सङ्घको कार्यक्रममा सुन्नु तपाईँ पनि हुनुहुन्थ्यो, म तपाईँलाई पनि त्यहाँ देखेको थिएँ, क्या गाली गरिदिनु भयो नि त तपाईँहरूले होइन, चाहिँ वनमान्छेसम्म भनिदिनु भयो होइन त्यहाँनिर।
हजुर, म थिएँ। अब कतिपय साथीहरूको होइन आफ्ना आफ्ना शैलीहरू हुन्छन्, त्यो हिसाबले राख्नुभयो त्यो। तर मैले भनेको छु मेरो आफ्नो कुरा, यो हिसाबले हामी जाने विषय नै होइन, त्यो गलत हो।
त्यो गलत हो नि।
त्यस्तो किसिमको भन्नाले सन्दर्भमा पनि त्यस्तो कुरा भन्नु उचित हुन्न होइन। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सन्दर्भमा पनि यस्ता चाहिँ तिक्ततापूर्ण कुराहरू नगरौँ। किनभने हामी त 54 सालमा, मैले प्रत्यक्ष भोगेको 54 सालमा हामीले चाहिँ 54 सालको स्थानीय निर्वाचनमा 68% मत प्राप्त गरेको पार्टी 54 सालकै महाधिवेशनमा विभाजन भएपछि 56 सालमा हाम्रो के हालत भएको थियो भनेर हामीले बिहोरेका छौँ। त्यो परिणाम आउने बित्तिकै फेरि हामी एकीकरण भयौँ। त्यो एकीकृत हुँदाखेरि कमरेड केपी ओलीले नै भन्नुभएको थियो होइन, यस्तो अभिव्यक्तिले यस्तो शैलीले के हुन्छ भने साथीहरूलाई टाढा पुर्याउने काम गर्छ। हामीले एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नु छ। एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि कम्युनिस्टहरूकै नेतृत्वमा यो मुलुकलाई चाहिँ समृद्ध नेपाल बनाउने दिशामा हामीले अन्य विचार भएका मान्छेलाई त सहमत गरेर ल्याउने हो भने कम्युनिस्ट पार्टी कम्युनिस्ट भइसकेका मान्छेहरू कार्यशैलीगत हिसाबले अलग भएका छन् भने ती साथीहरूलाई चिडियाएर टाढा टाढा पुर्याउनु हुँदैन। त्यतिखेर हामीले बिहोरेको के हो भने कमरेड केपीले भन्नुभएको थियो वामदेव कङ्ग्रेससँग एकीकरण हुँदाखेरि 9 मुरी पोखिएको थियो, 9 पाथी उठौ भन्नुभएको थियो, ठुलो विभाजन भएको थियो। आउने बेलामा चाहिँ यस्तै यस्तै गतिविधिले गर्दा थोरै साथीहरू मात्रै आउनुभयो, अन्य साथीहरू कोही सशस्त्र जनयुद्धतिर जान लाग्नुभयो, कोही साथीहरू निष्क्रिय भएर बस्नुभयो। नोक्सान त मुलुकलाई भयो नि त, कम्युनिस्ट पार्टीलाई पनि। अहिले पनि के भने पार्टी विभाजन भइसकेको छैन। हामी अत्यन्तै तिक्तता बढाउने कुरा नगरौँ होइन।
होइन, तिक्तता बढाउने कुरा त तपाईँले गरिराख्नु भएको छ, उतार्नु भइरहेको छ, तपाईँहरू भइरहेछ, कोही कमी छैन यहाँ त।
हजुर, तर म सुन्नु, अब म चाहिँ भन्छु अब यसो हो, अहिले त तपाईँले मलाई सोध्दै हुन्छ सिङ्गो टिमको हिसाबले होइन होइन, मैले भन्दाखेरि म कहीँ पनि तपाईँले सुन्दा तिक्तता बढाउने किसिमका कुराहरू हामीले गर्नुहुन्न।
तुलोमा नापेर हेर्ने हो भने छताछुल्लै भइसक्यो नि अब त्यो त।
किन आखिर अल्टिमेटली हामी जुन जुन पार्टीमा पनि यही सोसाइटीमा ओल्लो घर पल्लो घरै बस्ने मान्छे हो नि त।
म कतिपट्टि 22 भएर सोध्न खोजेको छु होइन, तर पूर्व एमालेको जुन स्कुलिङ हेर्ने हो, एउटा अभ्यास हेर्ने हो भने जुन माथिदेखि तलसम्मै एक किसिमको त्यो पकड रहन्थ्यो क्या पार्टीमा, क्या पहिला त्यो एक किसिमको त्यो अनुशासन देखिन्थ्यो पनि, पकड पनि देखिन्थ्यो।
हजुर हजुर,
जब पार्टी एकता भयो त्यसलाई त केपी ओलीले नै भत्काउँदै भत्काउँदै जानुभयो, आरो प्रचण्डलाई लाउँदै लाउँदै जानुभयो भन्ने भयो। पार्टी त भत्ता भुङ्ग छ नि तलदेखि माथिसम्म, भद्र गोलको अवस्था छ नि अहिले।
भद्र गोल छ, तपाईँले भन्नुभएको भन्दा ठुलो गोल छ। किनभने हाम्रो चिन्ता होइन, सुन्नु, हाम्रो चिन्ता नै के हो भने पार्टी एकीकरण गरिसकेपछि तपाईँले जे कार्य विभाजन गर्नुभयो, एउटा सरकारको नेतृत्व गर्ने सरकार, त्यो चाहिँ कार्य विभाजन होइन, हामी चुनाव जितिसकेपछि छैन, यो यसलाई छुट्याउन म भन्छु, यो छुट्याउनै हुँदैन।
खोइ अनुशासन, राजनीति अनुशासन चाहिँदैन भने। माओवादी पहिला जति स्ट्रङ थियो अहिले त्यति स्ट्रङ छैन, छुट्याएर हेर्ने हो भने पूर्व एमाले नै हेर्ने हो भने त्यो छैन।
यसलाई चाहिँ हामी कहाँनिर हामीलाई ठुलो चोट पर्यो भनेदेखि पार्टी एकीकरणको काम तपाईँहरू जुन नेताले स्पेसिफिक पार्टीभित्रको जिम्मेवारी लिनुभएको थियो, म भन्न चाहन्छु, मैले पहिले पनि भनेको, तपाईँको परिभाषित जिम्मेवारी किन पुरा गर्नुहुन्न र तपाईँ चाहिँ यो कचर कचरको काममा लाग्नुहुन्छ होइन। हिजोदेखि हामीले के अरे चुनाव अहिले मात्रै जितेको हो र हामीले सरकार त धेरैपल्ट बनायौँ नि त। हामीले 51 सालमै सरकार बनायौँ, हामीले 49 सालको स्थानीय तहको निर्वाचनमा पनि धेरै ठाउँमा स्थानीय तहहरू चलायौँ, 54 सालको निर्वाचनमा हामीले 68% मत प्राप्त गऱ्यौँ, हामीले 64% स्थानीय तह हामीले जित्यौँ होइन। त्यसो हुँदाखेरि के हो भने निर्वाचित भएर गएका साथीहरूले राजकीय क्षेत्रको केन्द्र भागमा रहेर काम गर्ने, निर्वाचित भएदेखि बाहेकका मान्छेहरूको परिभाषित जिम्मेवारी भनेको पार्टी सङ्गठन चलाउने। अहिले के भयो भने हाम्रो पार्टी एकीकरण पश्चात म भन्छु मेचीदेखि महाकालीसम्म केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा जितेका साथीहरूले त उहाँहरूको परिभाषित जिम्मेवारी सरकारी निकायमा काम गर्ने उहाँहरू गरिराख्नु भएको छ। त्योदेखि बाहेक म जस्तो, मैले पनि काम पाइनँ, म जस्ता तमाम मान्छेहरूलाई पार्टीको काम नदिने गरेको अवस्था किन भयो?
अझै यसो भनौँ, हाम्रो जिम्मेवारी के हो, हाम्रो अनुशासन के हो, हाम्रो पद्धति के हो, पेन्डुलम भएको महसुस गर्नुभयो तपाईँहरूले।
केही नै भएन। कमिटी नै छैन। तपाईँ अहिलेसम्म कमिटी पनि बनाइएन। कमिटी बनाउँदाखेरि एउटा विधि पद्धति बनायो, मान्छेमा केन्द्रित हुने। हेर्नुहोस् अहिले जे छ नि माथि चाहिँ साथीहरूले भन्दै हुन्छ बडो
2 वर्षभित्र पार्टी एकीकरण गरेर पूर्ण तलदेखि माथिसम्म एकीकरण चाहिँ गरेर तपाईँको चाहिँ महाधिवेशनसम्म पुग्ने भन्ने थियो।
2 वर्ष 3 महिना, 3 महिना थियो, 3 महिना थियो। अस्ति
कतिसम्म काम भएछ, कतिसम्म गर्नुभएछ तपाईँहरूले?
हामीले कतिसम्म गरेन, हामीले त के भने अहिले नेकपाका सङ्गठित सदस्य कहाँ छन्?
होइन, सरकारको जिम्मेवारी त अब प्रधानमन्त्री स्वयंले लिनुभएको थियो, सरकारले कति गर्यो त्यो जनताले भोलि देख्ने कुरा हो होइन?
हजुर देख्छन्।
भन्दाखेरि जसले चाहिँ तपाईँको पार्टी एकतासम्म र महाधिवेशनसम्म पुर्याउने जिम्मा जसले लिएको थियो त्यो काम चाहिँ कहाँसम्म भएछ?
त्यो काम चाहिँ अहिले सङ्गठित सदस्य कहाँ छन् खोज्दा भेटिँदैन, त्यहाँ पुर्याउनु भयो उहाँहरूले नै भन्छु म।
आदरणीय श्रोता, आदरणीय दर्शकवृन्द, हामी यति बेला गणतन्त्र बहसमा छौँ। उत्पन्न राजनीतिक परिस्थितिको विषयमा मफसलबाट पनि आवाज मुखरित गर्नुपर्छ भन्ने भावना अनुरूप आज हामीसँग हुनुहुन्छ मुरारी सुवेदी, जो यति बेला ओली समूहले विस्तार गरेको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ। अझ यसलाई यसरी भनौँ र यसलाई अब नेकपाको केन्द्रीय सदस्य पनि भनिन्छ, जसले जुन सुविधाबाट यसलाई भन्न चाहनुहुन्छ सम्भवतः त्यसरी नै लिँदा ठिक होला।
त्यसो नै हुन्छ।
हामीलाई भन्दा चाहिँ एकदम गाह्रो हुने क्या सर, बडो गाह्रो हुने।
ठिक छ, ठिक छ।
अब हामी अलिकति चाहिँ प्रसङ्ग बदलौँ, तपाईँलाई लाग्ने आरोपको विषयमा कुरा गरौँ, अब सरकारका काम कारबाहीको विषयमा कुरा गरौँ।
हजुर
आज तपाईँहरू स्टेजमा रातो कार्पेटमा टेकेर जति नै तपाईँहरूले भाषण गरे तापनि ढिलो चाँडो निर्वाचनमा त जानै पर्छ होइन?
जानुपर्छ,
त्यो स्टेजबाट उर्लेर धुलोमा त पुग्नै पर्छ।
पर्छ,
के लाग्छ तपाईँलाई? त्यो टेलिभिजनमा हेर्दा कुनै पनि बाटो, टेलिभिजनमा उडेको त धुलो पनि क्या आनन्दको देखिन्छ, जनताको माझमा जानुपर्छ भन्ने कुराले श्रिङ्ग भएको छ कि छैन?
भएको छ। जनताको बिचमा जाँदाखेरि अरू चिजले सिरिङ्ग भएको छैन म, होइन। जनताको बिचमा हामी थुप्रै उपलब्धिहरू लिएर जान सक्छौँ। तर एउटै चिज के हो भने तपाईँहरूलाई 5 वर्षको लागि उहाँलाई म्यान्डेट दिएको, बिचैमा किन संसद विघटन भयो भन्ने प्रश्न हामीलाई त्यो ज्वलन्त प्रश्न आउँछ। त्यो प्रश्नको हामीले सामना गर्नुपर्छ। त्यो चाहिँ जनताको बिचमा सबभन्दा ठुलो विजयको विषय यो हो। यसले चाहिँ मलाई जनताको बिचमा जानका लागि सबभन्दा चुनौती हामीलाई त्यो हुनेछ। अरू अन्य के गर्यौ तिमीहरूले भन्ने कुरामा चाहिँ गरेको चिज हामी देखाउन सक्छौँ, देखाउन सक्छौँ।
गरेको चिज देखाउन सक्नुहुन्छ। के गरेछ त सरकारले अहिलेसम्ममा?
सरकारले गरेको 2.5 वर्ष हुँदैछ। केपी ओलीले प्रधानमन्त्री हुँदा हजुर देखिनु पर्यो।
50% काम त देखिनु पर्यो नि त। कहाँ पानी जहाजको टिकट काट्न कहाँ जाउँ हामी, रेल चढ्नको निम्ति टिकट लिन कहाँ जाउँ हामी, होइन?
तर कहाँ जाउँ, कहाँ जाउँ, ठिक छ, ठिक छ,
चाइनातर्फ तपाईँको चाहिँ सुरुङ मार्ग कहाँसम्म पुग्यो, त्यही नागबेलीको चाहिँ छेउमा खनेको लगभग चाहिँ 500 मिटर सुरुङ देखा त हुँदैन होला कि त्यही देखाइदिने यसपालि चुनावमा?
कहाँ पुग्यो, होइन, हुँदैन, ठिक छ। तर के हो भने कमरेड केपी ओलीले भन्नुभएको थियो र एउटा ग्राउन्ड रियालिटी के हो भने हामी विकासका लागि भौतिक विकासको प्रारम्भिक चरणमा छौँ भन्ने कुरा तपाईँ हामी जतिको सचेत मान्छेहरूले यसलाई स्वीकार गर्नुपर्छ। हामी प्रारम्भिक चरणमा छौँ। त्यो प्रारम्भिक चरणको काम कुन डिरेक्सनमा जाँदैछ भन्ने कुरामा म व्यक्तिगत रूपमा सन्तुष्ट छु र जनताहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ है। र केपी ओलीले सरकारको नेतृत्व गर्दा नेकपाको तर्फबाट, म केपी ओली भन्दिनँ, नेकपाको संसदीय दलको नेता र नेकपाको अध्यक्षले के भन्नुभएको थियो भने यो कार्यकालमा हामी जग बसाउनेछौँ, मेरो नेतृत्वमा जग बस्नेछ, यस पछाडि आउने साथीहरूले इट्टा थपेर घर बनाउनु हुनेछ भनेपछि हामी विकासका पूर्वाधारहरू, विकासका आधारहरू निर्माण गर्ने कुरामा गर्नुपर्ने नीतिगत कामहरू, होइन, अन्य चाहिँ के अरे कनेक्टिभिटीका आधारभूत कामहरू लाग्छ नि त समय। म कहिलेकाहीँ भन्ने गर्छु, समय सबै चिज भए पनि तपाईँले चाहिँ एउटा पक्की घर बनाउनु पर्नेछ, त्यसलाई लाग्ने सम्पूर्ण मेटेरियल्स पनि तपाईँले तयार गर्नुभएको छ, पुँजी पनि तपाईँसँग छ, लेबर कामदार पनि त्यहाँ छन्, भूमि पनि छ, मेसिन पनि छ भने त्यो घर चाहिँ अब 3 घन्टामा बन्छ भनेर त बन्दैन नि त। त्यसलाई लाग्नुपर्ने, त्यसलाई सर्टेन टाइम त लाग्छ, 6 महिना त लाग्छ नि त घर बन्नु, होइन।
होइन, ठोस रूपमा सिधा कुरा गरौँ, जनताले बुझ्ने भाषामा कुरा गरौँ क्या।
त्यस्तैले सिधा
अब अभिधामा कुरा गरौँ, अब लक्षणमा होइन, अभिधामा कुरा जस्तो तपाईँको पूर्व पश्चिम रेलमार्ग तपाईँको काकरबिटादेखि लिएर इनरुवा खण्डको जुन एउटा पहिलो ड्राफ्ट थियो, जुन तपाईँको टेन्डर आह्वान गरिएको थियो त्यही त फिर्ता लिनु पर्यो।
अब ठिक छ, अहिले त मुआब्जा सुन्नु, अहिले मुआब्जाको लागि त्यो
भ्रष्टाचारको कुरा है, भ्रष्टाचारीको अनुहार हेरिदिनु भने प्रधानमन्त्री भ्रष्टाचारलाई संरक्षण गर्नुहुन्छ भन्ने आरोप छ सामाजिक सञ्जालमा।
अब भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्नुहुन्छ भन्ने आरोप छ। त्यसमा एउटै चिज के भनेको छ भनेदेखि
ओम्नी काण्ड, यति काण्ड यी किन जोडिएका, एनसेल काण्ड किन जोडिए, यी व्हाइट बडी काण्ड र ठिक छ कङ्ग्रेसको पालादेखि हुँदै आएको हुन त सबै यति बेला सरकारले त्यो
ओम्नी काण्ड, यति काण्ड, अरू व्हाइट बडी काण्ड धेरै होइन। अब सुन्नु है, ओम्नी काण्डमा म भनिहाल्छु। ओम्नी काण्डमा अब के हो, छानबिन जुन निकायले गर्दैछ अख्तियारले गर्नु भने अख्तियारलाई नै चाहिँ खण्डित बनाएर राख्यो। अझै पनि अख्तियारको ले पूर्णता पाएको छैन, नम्बर 1। नम्बर 2, ओम्नीको मैले थाहा पाएसम्म त्यो क्राइसिसमा हामीले पनि लिएको सूचनामा यदि तपाईँले चाहिँ के अरे फास्ट ट्र्याकबाट स्वास्थ्य सामग्री ल्याउनु भएको थिएन भने सरकार अकर्मण्य। फास्ट ट्र्याकबाट ल्याउनको लागि चाहिँ सबै बसेर निर्णय गर्दाखेरि पहिलेको खरिद प्रक्रियालाई मिचेर यसलाई किन दिइयो, त्यहाँ उसले त हिम्मत गरेर ल्याउँछु भने ल्याउन सकेन। ओम्नीलाई कारवाही भएको विषय चाहिँ किन आउँदैन? ओम्नी समूहले ल्याउन नसकेपछि उसको 8 करोड कि 9 करोड धरौटी नै जफत भएर के अरे उसलाई कालो सूचीमा राख्यो, ऊबाट खरिद नै नगरेको कुरा चाहिँ कोही पनि भन्दैन।
होइन, सरकारले चाहँदा त हुँदो रहेछ नि त। जस्तै उखु काण्डमा विषयमा कुरा गर्ने हो भने यति बेला तपाईँको चाहिँ जति पनि कृषक थिए उनीहरूले भुक्तानी पाउन सुरु गरिसके, 20 दिनभित्रमा पुरा गर्छु भने अलिकति सुरु भइसक्यो।
हजुर
दक्षिण एसियामा कोरोनालाई सबभन्दा पहिले निमेटन पार्ने राष्ट्र नेपाल होला जस्तो पनि देखिसक्यो।
देखियो। हजुर,
त्यहाँ सरकारको काम देखियो। एनसेल प्रकरण लगायत अन्य व्हाइट बडी काण्ड पनि कुरा गर्ने हो भने पहिला कङ्ग्रेसको पालादेखि नै आएको, त्यहीँदेखि नै मुछिँदै आएको काण्ड हो यो, सबै मुछिएको छ।
पहिले मुछिएको छ।
सरकारले चाहेको भए त पुरा गर्न सक्थ्यो होला नि त, निष्क्रिय देखियो क्या यसमा।
यसो छ। अब यसमा चाहिँ के हुन्छ भने सुन्नु, निष्क्रियता भनेको यसका पनि सर्टेन स्टेपहरू हुन्छन् होइन। कानुन छ, कानुनी राज्यलाई मान्छु भनेपछि त कानुनका दफा उपदफामा के के इरर छ त्यसमा त टेकेरै जानु पर्यो नि त। के अरे हिजो सुन्नु न, हिजो जस्तो चाहिँ के अरे भ्रष्टाचार गरेर गएर टेबलमा बसेकोलाई कालो मसर दलेर त्यहीँ टेबलमै हिर्काउन त भएन होला नि त कानुनी राजमा।
तर स्पिरिट चाहिँ हुन्छ नि त।
त्यसका प्रक्रिया त पुरा गर्नु पर्यो होला नि। सरकार कुन डिरेक्सनमा छ भन्दा अहिले बढीभन्दा बढी भ्रष्टाचारका कुराहरू भनेको चाहिँ हिजोदेखिका भ्रष्टाचार अनियमितता भएका कुराहरूलाई सरकारले छानबिन गरेर टेबलमा ल्यायो, म त्यो भन्छु। अहिलेको यही पालामा भएको के हो त त्यो चिज भन्नु पर्यो नि, त्यो त चिज छैन नि।
होइन, तपाईँलाई सघाइदिउँ, सब तपाईँलाई सघाइदिउँ।
हजुर
जस्तै यसअघिका सरकारका पालामा भ्रष्टाचारका कुराहरू यसरी बाहिर आउँदैन थिए।
आउँदैन थियो
यति बेला ठुल्ठुला काण्डहरू भ्रष्टाचारका बाहिर सार्वजनिक भएको भएका छन्। त्यो सरकारले काम गरेर सक्रियता देखाएरै बाहिर आएको देखिएको हो होइन। यो यहाँसम्म हामी मान्न तयार छौँ।
त्यही हजुर
तर जब देखियो केही केही व्यक्तिहरूको नाम आउने बित्तिकै स्पिडमा गएन, अख्तियार लगायतको अन्य क्षेत्रलाई सरकारले सघाउ पुर्याउन सक्थ्यो नि त, त्यो देखिएन भन्ने कुरा छ क्या।
सुन्नुहोस् त, यसो छ त्यो देखिएन भने अब यो चाहिँ के भने यो सुसुप्त भएर फाइल क्लोज भएको छैन होइन। कहिलेकाहीँ के हुन्छ भने कुनै चिजहरू अगाडि आइराखेको हुन्छ, त्यसलाई प्रक्रियामा पुरा गर्नको लागि त्यो प्रोसेस चाहिँ बाहिर आउट नभएको अवस्था हुनसक्छ नि। त्यसो हुँदाखेरि सरकार यो अनियमितता रोक्ने कुरामा, भ्रष्टाचार रोक्ने कुरामा निर्ममतापूर्वक अगाडि बढेको छ। यो चिज चाहिँ के हो भने म तपाईँलाई भनौँ होइन, हामी राजनीतिक मान्छेले राजनीतिक कुरा मात्रै गरेर हुँदा, मैले मन्त्रालयको कतिपय सचिव साथीहरू हुनुहुन्छ, यस मैले सोधेको थिएँ कि ए साथी हो साह्रै भ्रष्टाचार भयो, साह्रै अनियमितता हुन्छ, यो सबै चिज गर्दा त तपाईँहरू नै होला मत्यार, के हो त मुलुकको अवस्था के हो भन्दा उहाँहरूको एउटा चाहिँ ठुलो जमातको कुरा के छ भने राजनीतिक अस्थिरता र राजनीतिक पार्टीभित्रको बेमेलले गर्दा युवा पुस्तामा र मुलुकवासीमा जुन निराशा पस्किँदैछ, यो निराशा पस्किने चाहिँ यो नितान्त भोलिसम्मको लागि घातक छ। कहिलेकाहीँ त हामीलाई के लाग्छ भने यो त पोलिटिकल पार्टीले पोलिटिकल मार्केटिङ गर्नु पर्यो नि त, आफूले गरेको कामहरू पोलिटिकल मार्केटिङ नै गर्दैन, पार्टीभित्रैबाट चाहिँ असहयोग र विरोधका कुराहरू छन्। त्यसो हुँदाखेरि अनि अहिले भएका कामहरूलाई सार्वजनिक गर्दाखेरि त्यो तहमा हामीले गरेका कुरामा हामी सन्तुष्ट छौँ र हामीले एउटा ट्र्याकमा लिकमा मुलुकलाई अगाडि बढाइरहेका छौँ भने स्थायी सरकारको कुरा छ, कर्मचारी तन्त्र स्थायी सरकार हो नि त होइन, त्यो दिशामा हामी अगाडि बढेछौँ। समस्या के हो भनेदेखि अघि फेरि राजनीतिमै जोडिएर आउँछ, जसले म तपाईँलाई भनौँ 51 सालमा हामीले गरेको काम त के अरे एमाले गरेको भनेर सबै मान्छेले भनेको थियौँ नि, अहिले चाहिँ के अरे अहिले गरेको काम चाहिँ केपी ओली सरकारले भनेर किन, नेकपाको सरकारले गरेको भनेर पार्टीको नेता किन बोल्दैन होइन? बोल्नु पर्यो नि त। नेकपाले गरेको, नेकपाको घोषणापत्र अनुसार गरेको। म त हेर्नुहोस्, म चाँडै तयारी गर्दैछु घोषणापत्रमा उल्लेख भएका कुराहरू र अस्तिको मध्यावधि समीक्षाका उपलब्धिहरू चाहिँ हामीले यति पर्सेन्ट काम गऱ्यौँ र यो पार्टीबाट आउनुपर्ने विषय थियो, आएन। अब हामी तयारी गर्दैछौँ।
ल ठिक छ, अब अलिकति मफसलमा अझ एकपटक केन्द्रित हौँ।
हजुर
अन्तर्राष्ट्रिय कूटनीति बलियो भयो, अन्तर्राष्ट्रिय कूटनीतिमा नेपालको छवि यति बेला माथि आएको छ।
हजुर
त्यस्तै गरी चाइनातर्फ पारवान सन्धि भयो, भारतसँग पनि तपाईँको बङ्गलादेशसम्मको हामीले पारवान सम्झौता गऱ्यौँ।
बन्दरगाहको सम्झौता गर्यौँ भन्ने, विद्युत प्रसारण लाइन बनायौँ लगायत अन्य विभिन्न कुराहरू।
विद्युत प्रसारण लाइन हामी त्यहाँ लाँदैछौँ बनाउँछौँ।
एमसिसी पास भइदिएको भए झनै गजब हुन्थ्यो, एमसिसीले देशै खाने होइन, यो ह्वासुवागोहरूमा कसरी उचालेको विषय हो, सरकारको उपलब्धि लगभग यिनीहरू र यस्तै भनेर तपाईँहरू भन्नुहुन्छ।
हजुर,
प्रदेश नम्बर 1 मा र विशेष गरी धरानमा चाहिँ के भएछ सर? मलाई यसो ठ्याक्क म लगायत गर्ने सम्पूर्ण श्रोता दर्शकलाई बताइदिन्छु यो काम भयो भनेर।
अब प्रदेश नम्बर 1 मा अब यो एउटा चिज बहुत महत्त्वपूर्ण कुरा, लगानी बोर्डले यहाँबाट जलमार्ग हुँदै काठमाडौँ जानको लागि 4 घन्टामा काठमाडौँ जाने गरेको एउटा सर्वे टेक्निकल टिमले कोशीबाट हामी एकेताले दोलाल घाटमा निस्किने गरेको यो तयारी गर्दैछ। नम्बर 1 तयारी अवस्थामा, यो त टाइम लाग्ने कुरा हो होइन, डिपिआर बन्दैछ, बेस लाइन सर्वे डिपिआर बन्ने हो।
डिपिआर बन्दैछ कि के छ? यसो सर्वे गर्दैछ, ठिक छ। डिपिआर पछि बन्ने कुरा हो।
त्यस पछाडि दोस्रो चिज भनेको पर्यटकीय हिसाबले प्रदेश सरकारले यी चाहिँ ठुला आयोजनाहरू होइन पहाडी क्षेत्रलाई केन्द्रित गरेर गरेको छ। ग्रामीण कनेक्टिभिटीको कुरामा प्रदेश सरकारले राम्रै गरी अहिले योजनाहरू अगाडि बढाएको छ होइन। त्यस पछाडि अब स्थानीय तहबाट गरेका काम तपाईँको धरान केन्द्रित भयो। धरानमा अब के भएको छ भन्दा धरान अब यहाँ सुनिरहने सबै चिज
तपाईँहरू त मफसलको नेता हो नि, विशेष गरी केन्द्रीय नेता हो त म ठिक छ, तर मफसलको मुख्य जिम्मेवारी हो नि त तपाईँहरूको।
म हाम्रो भूगोल हाम्रो यहाँ हो होइन, हाम्रो भूगोल यहाँ हो। त्यसदाखेरि प्रदेश सरकारले यो 2 वर्षमा प्रदेश सरकार त आधारै थिएन नि त होइन, उसले बनाउनु पर्ने सबभन्दा 7वटा प्रदेशहरूमध्ये उपलब्धिमा सबभन्दा बढी प्रदेश सञ्चालनको लागि बनाउनु पर्ने कानुनहरू आधारहरू उसले तयारी गरेको छ होइन। अब सामाजिक क्षेत्रमा गरेको छ, पर्यटनको क्षेत्रमा गरेको छ, यो त आधार बनाउने ठाउँमा छ प्रदेश सरकार होइन।
होइन, जनताको जीविकासँग प्रत्यक्ष जोडिने काम चाहिँ के भएछ भन्दैछु।
जनताको जीविकासँग प्रत्यक्ष जोडिने कामहरूमा चाहिँ यो कृषिजन्य कुराहरू होइन, कृषि लगायतका विषयमा, त्यसदेखि पछाडि पर्यटनसँग र जलस्रोतसँग सम्बन्धित कामहरू गरिराखेको छ प्रदेश सरकारले होइन। अब त्यसको पनि भर्खरै मध्यावधि समीक्षा चाहिँ प्रदेश सरकारले गर्दैछ, त्यो उपलब्धि हामी चाँडै सार्वजनिक गर्दैछौँ गरेका कामहरू। अब स्थानीय तहमा हुनुहुन्छ भने धरानकै हकमा भन्दा अस्ति अब केही भएन भनेर हामीले चुनाव हार्यौँ। चर्चित बस पार्क धरानको सबभन्दा ठुलो मुद्दा आज या भोलि पिपिएमओमा टेन्डरमा जाँदैछ। यसका सबै द्वन्द्व समाधान भएर डिपिआरलाई रिभाइज गरेर धरानको बस पार्क यही आर्थिक वर्षबाट निर्माण सुरु हुन्छ। बहुवर्षीय योजनामा हामीले पहल गरेर केन्द्रबाट बजेट आएको छ, थप बजेटको व्यवस्था गर्छ, त्यो काम हुँदैछ। सभा भवन धेरै मान्छेलाई चाहिँ यो चाहिँ के हुँदैछ भन्ने थियो, त्यो सभा भवनको काम पनि यो चाहिँ टेन्डरमा गइसकेको छ, अब बन्दैछ।
ठिक छ, अब मैले यति नै दिएँ तपाईँलाई अवसर मैले।
अब एउटा अर्को त्योभन्दा ठुलो चिज म भन्छु, एउटा चिज चाहिँ मैले भन्नै पर्छ, यो तपाईँहरूले एडिट गर्दा पनि राख्नु होला। धरानको खानेपानीको जुन समस्या हो नि, यो खानेपानीको समस्या समाधानका लागि यहाँको चाहिँ हाम्रो जुन खानेपानी बोर्ड होइन, एडिबीको सहयोगमा अहिले सञ्चालन गरेको नयाँ आयोजना थियो, यतिले मात्रै पुग्दैन भनेर अघिल्लो कार्यकालमा कार्यवाहक मेयर भएको बेलामा नै प्रस्ताव गरेको थियो एसियाली विकास ब्याङ्कमा। अहिले मन्त्रालयको योजनाभित्र प्रदेश नम्बर 1 मा एक मात्र धरान नगरपालिकामा परेर अब साबिकको 5 कन्या र साबिकको विष्णु पादुका, अहिलेको वार्ड नम्बरको हिसाबले भन्दाखेरि 4 number ward, 5 number ward, 6 number ward, 20 number ward, 17 नम्बरको पल्लो भाग पटनाली र अनि 13 नम्बर र 14 नम्बरमा अलिकति गाह्रो थियो। यसको लागि एसियाली विकास ब्याङ्कको सहयोगमा खानेपानी मन्त्रालयले केन्द्रबाटै धरान परेर त्यो सर्वे टोली आइसकेको छ, सबभन्दा ठुलो काम गरेको छ।
ल ठिक छ सर, ल अब यसलाई यतिमा रोकौँ।
अब तेस्रो चिज एउटा भन्छु है म धरानको लागि भएको कुरामा, एउटा यो खानेपानी, त्यस पछाडि अर्को चिज के हो भने हाम्रो विद्युतको सब स्टेसन धरानमा नै बन्दैछ, जसले गर्दाखेरि यहाँदेखि उता अविच्छिन्न विद्युत नजाने सहरको रूपमा धरान बन्दैछ। विद्युत प्राधिकरण अस्ति क्याबिनेटले निर्णय गरेको छ। त्यसपछि परको औद्योगिक ग्राम उद्योग अब धरानमा अविच्छिन्न विद्युत नगइसकेपछि जसरी दुबीमा चाहिँ के अरे सब स्टेसन भएको हुनाले तल औद्योगिक करिडोर भयो, त्यस्तै हिसाबले यहाँ उद्योग अब लगानी मैत्री वातावरण, होटलको लागि, व्यवसायको लागि, पर्यटनको लागि, उद्यमको लागि यो आधार देखिने गरेका अरू भौतिक 40-50 किलोमिटरका बाटो यी घरले करिडोर छन्, तर दीर्घकालीन महत्त्वका यी चारवटा काम धरानमा हामीले आरम्भ गरेका छौँ।
ठिक छ सर, अब हामीसँग 3 मिनटको समय छ र तपाईँलाई यो कुनै प्रचार गर्नको निम्ति नदिएको नभई यसलाई रेकर्डमा राखेर तथ्यमा आधारित छ कि छैन भनेर तपाईँकै पार्टीका अर्का नेतालाई यसैसँग रहेर म प्रश्न सोध्दैछु, होइन, त्यहाँबाट हुनेछ।
हुन्छ,
र अब 2 मिनटको समय छ। आज तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो कि नेकपाबाट चोइटेर गएका हुन् ओली पक्ष भनेको उनीहरूको धरानमा वास्तवमा शून्य छ, धराने जनताले लगायत पूर्वका जनताले पत्याएको छैनन्, वास्तविक नेकपा त माधव र प्रचण्ड पक्ष नै हो भनेर भनिएका थियो। आज इटरी, दोहोबी लगायत गर्ने क्षेत्रबाट मान्छे ओसारेर कार्यक्रम गर्नुभयो हो।
हामीले मान्छे ओसारेको होइन, हामीले धरान केन्द्रित नै कार्यक्रम सुरुवात गरेका थियौँ। जिल्ला स्तरीय कार्यक्रम गर्ने भनेपछि अब दुईटा ब्यानरमा दुई ठाउँमा किन गर्ने र तपाईँहरू पनि आउनुहोस् भनेको हामीले धरान केन्द्रित कार्यक्रम गरेका हौँ। धरानमा 10% मात्रै छन् भनेर साथीहरूले भन्नुभएछ। अब 10% चाहिँ 2000 हुन्छ भने अब 18,000 कसरी निस्किन छन् त्यो पनि हामी हेर्छौँ। र यहाँ हामी कमजोर भनेको अहिले पनि तपाईँले तथ्याङ्कको हिसाबले हेर्नुभयो, कमिटी प्रणालीभित्र हेर्नुभयो भने त्यो आग्रह पूर्वाग्रह त्यहाँ पनि देखिन्छ, हामी कमजोर नै हो, एकदम कम देखिन्छ। यहाँका सुनसरीका 12वटा स्थानीय तहमा ओलीसँग नजिक रहेका भनेका मान्छेलाई क्षमता योग्यता हेरिएन। त्यो म घनश्याम भूषालको लागि कहिलेकाहीँ लिने गर्छु, उहाँले चाहिँ जिम्मेवारी दिनका लागि चाहिँ ल्याब टेस्ट गरियो, डिएनए गरियो भन्नु। सुनसरी जिल्लामा त ल्याब टेस्ट गरियो, डिएनए गरियो, सिटी स्क्यान गरियो, एमआरआई समेत गरियो र डबल डिएनए गरेर मात्रै नल्याई नहुने खाले मान्छे केही केही यसो साइनो मात्रै गर्यो। मैले भन्ने गरेको थिएँ तपाईँहरू
होइन नि, पहिला केन्द्रीय कमिटी विस्तार गर्दा तपाईँको पूर्व माओवादीका पनि सक्षम, लामो समयदेखि पार्टीमा चाहिँ योगदान दिएका त्यस्ता नेताहरूलाई राखिएन, जो कुनै ठाउँमा एउटा साधारण सदस्यसम्ममा राखिएन भन्ने किसिमका जनगुनासोहरू त आएका थिए नि।
म आएका थिएँ, म एकीकरण पूर्व, म एकीकरण पछिको कुरा मात्रै गर्दैछैन, सुन्नु न, सुन्नु है।
कति यथार्थ पनि देखिएको छ। क्षमता पहिचान गरिएन वा ओली पक्षका मान्छेलाई हालियो भनेर त्यति बेला पनि कुराहरू उठ्ने गरेको हो नि।
सुनसरीको हकमा म भन्छु, सुनसरी जिल्लाको हकमा यो एकीकरण पूर्वको कुरा हो कि एकीकरण पश्चातको कुरा होइन। र मैले भने तपाईँहरू त अत्यन्तै कमजोर देखिनुभयो नि भन्दा मैले भन्थेँ पोजिसनमा हामी कमजोर छौँ, पावरमा हामी स्ट्रङ छौँ भनेको थियौँ। अब एकै ठाउँमा हुन्जेली हामीले पोजिसनलाई क्रस गरेर जाने अवस्था थिएन। हामी कमिटी प्रणाली मान्ने मान्छे हौँ। म परेँ परिनँ, यो मान्छे परो परेन भने जस्तो कमिटी बनाएको छ त्यसैबाट जाने भन्ने हो। त्यो किसिमको कमिटी प्रणालीले पार्टीलाई कहाँ पुर्यायो? अहिले हामी पावरमा थियौँ, अब हामी चाहिँ के अरे तल जनताको तहमा रहेको, कार्यकर्ता तहमा रहेको जुन सङ्गठित शक्ति हो त्यसलाई हामी यो चाहिँ पार्टी पुनर्गठन गर्ने र पार्टीमा गति दिने काममा लाग्यौँ। हामीले कुनै गुट बनाएको होइन, हामी पार्टीको काम यो स्पिडमा हुनुपर्छ भनेर त्यो चाहिँ नजिर स्थापित गर्ने र पार्टीलाई मजबुत बनाउनका लागि हामीले गऱ्यौँ।
तर केन्द्रमा रहेका मिडियाहरूलाई एनालाइसिस गर्ने हो, उनीहरूले देखाएका गतिविधिलाई मान्ने हो भने त ओली पक्ष यानि कि तपाईँहरू त चोइटेर गएको जस्तो देखिन्छ नि, किनभने 20% पनि तपाईँहरूको चाहिँ भागमा नपरे जस्तो देखिन्छ।
यो कहीँबाट भेला
किनकि केन्द्रदेखि लिएर प्रदेश, जिल्ला र स्थानीय तहमा तपाईँहरू त 20% मात्रै हुनुहुँदो रहेछ क्या,
यसो छ। प्रतिशतको कुरा के हुन्छ भने सङ्गठन अहिले सङ्गठनको मैले होइन, सङ्गठनको निर्णय गर्ने ठाउँमा पोजिसनमा अघि भने जस्तै गरेर त्यसरी राखेपछि त माइनट गर्ने ठाउँमा माइनटभित्र हेऱ्यो भनेदेखि, कमिटीभित्र हेऱ्यो भनेदेखि हामीसँग सहमत हुने साथीहरू, यो चाहिँ प्रधानमन्त्रीको अहिलेको कदमसँग सहमत हुने साथीहरू अत्यन्तै न्यून सङ्ख्यामै हुनुहुन्छ होला।
तपाईँको सङ्गठनै रहेनछ नि।
तर त्यो पनि छैन। धरानकै हकमा तपाईँलाई भनौँ पर्ख र हेरेको अवस्थामा धेरै हुन्छ। यहाँ पूर्व एमाले पूर्व माओवादी भन्ने पनि छैन, थुप्रै हिजो पूर्व माओवादीमा सङ्गठित भएका साथीहरू पनि यो अभियानमा हामी एकीकृत भएर लाग्नुपर्छ भन्नुभएको छ। अब चाँडै हामीले कमिटी यसलाई चाहिँ के अरे फर्मेसन गर्छौँ। कमिटी निर्माण गर्दाखेरि तपाईँहरूले देखिहाल्नुहुन्छ कि अवस्था के हो र हामी सबैलाई समेटेर एउटा गतिशील पार्टी बनाउने काममा अगाडि बढ्छौँ।
होइन, दाबिलोले तपाईँको जलभित्र रहेको डुङ्गाले ख्याउन हुत्याउन त सकिन्छ, तर यहाँ चाहिँ दाबिलोले तपाईँको डुङ्गालाई जलभन्दा बाहिर फाल्न खोजे जस्तो देखिन्छ भन्छन् क्या।
होइन, अहिले यहाँ दाबिलो ठुलो छ नि त, दाबिलो ठुलो थियो, त्यो अगाडि बस्ने जुन नौका चलाउने मान्छे हो नि उसले चाहिँ त्यो दाबिलो हल्लाउनै सकेन, त्यही भएर नौका चाहिँ जथाभावी गरेको थियो। अब जत्रो दाबिलो त्यही किसिमको नौका तयार हुन्छ, गतिका साथ हामी चाहिँ यो के अरे नदी पार गराउँछौँ।
हामी बाइस छैनौँ, हामी निष्पक्ष छौँ र मफसलका आवाज केन्द्रमा पुर्याउने प्रयत्न गर्दैछौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। अर्को प्रसङ्गमा तपाईँ हाम्रो भेटघाट फेरि होला।
धन्यवाद, मलाई पनि यहाँ आएर अहिलेको समसामयिक विषयमा कुराकानी राख्ने होइन यो मौका दिनुभयो, यसको निमित्त अब जीवनजी लगायत गणतन्त्र एफएमको सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु र हाम्रो आवाजहरूलाई यसरी नै अगाडि बढ्ने मौका दिनुभएको फेरि पनि धन्यवाद।
न्यायप्रेमी जनता भनेर हरेक पटक सम्बोधन गर्ने नेकपा यति बेला दुई धारमा फुटेको छ भन्न मिल्दैन, चोइटिएको छ, निर्वाचन आयोगमा पुगेर अड्किएको छ। त्यहाँबाट चाहिँ दुई फ्याक हुने नहुने भन्ने टुङ्गो लाग्ला, तर फेरि विधि विधान अन्तर्गत हेर्ने हो भने, संविधानार्थ हेर्ने हो भने 5 वर्षसम्म पार्टी टुक्र्याउन पाइँदैन भन्ने किसिमका अभिव्यक्तिहरू पनि यति बेला सञ्चार माध्यमहरूले सम्प्रेषण गरिरहेका छन्। जनताको जनजीविकामा यो अहिलेको हरकतले असर पारेको छ र विशेष गरी कम्युनिजमसँग आस्था राख्ने, विचारलाई आस्था मानेर बाँचेका त्यस्ता तल बसेर काम गर्ने जो निष्पक्ष कार्यकर्ताहरू छन् उनीहरूको पनि यति बेला कन्फ्युजको अवस्थामा रहेका छन्। हामी यसपछि नेकपाकै अर्का एक नेतासँग कुरा गर्नेछौँ। समय र संवादका लागि यति बेला ओली गुट भनेर भनिन्छ। नेकपाका केन्द्रीय सदस्य मुरारी सुवेदी सरप्रति विशेष आभार प्रकट गर्दै म अर्को खण्डमा भेट्ने बाचाका साथमा केही क्षण ओझेल पर्न चाहन्छु। हस्त सबको जिन्दाबाद।